यो अध्यादेशमा चाहिँ राजनीतिक नियुक्तिको जुन कुरा छ त्यहाँ नियुक्ति त्यहीँ भ्रष्टाचार छ, भ्रष्टाचारको पोकै त्यही हो। पुराना दलहरूले यस्ता बौद्धिक आतङ्कहरू यति फैलाएका थिए, एउटा किसिमको आतङ्क, बौद्धिकताको नाउँमा गर्ने आतङ्क। यही अब यो राजनीतिक नियुक्ति किनबेचका कुराहरू आउँदैछ नि त। भ्रष्टाचारको केन्द्र त पहिला राजनीतिक नियुक्ति नै हो नि, तिनीहरूले चलाउँछ नि। नेपाली जनताले काङ्ग्रेस एमाले र नेकपालाई चाहिँ अब पाखा लगाएको अवस्था भएर बोल्ने कुनै नैतिक आधार पनि छैन अहिले, त्यो एउटा पाटो भयो। पुराना दलहरू झेली गर्ने च्याम्पियन छन्। अनि पहिला पहिला चाहिँ स्वार्थादेश, रामचन्द्र पौडेलज्यूले जेनजी आन्दोलनपछि एउटा विज्ञप्ति निकाले, बडा चलाखीपूर्ण ढङ्गबाट मैले यो गरेँ ऊ गरेँ भनेर चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, तपाईँहरूसँग सुरक्षितै होला त्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति युवा अभियन्ता रघु नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
रघुजी, धेरै पछि तपाईँसँग फेरि कुराकानी गर्न पाइयो।
निश्चित रूपमा
बीचबीचमा तपाईँ हामी संवाद भेटघाट भइरहे पनि टेलिभिजन संवाद चाहिँ निकै पछि हामीले गर्न खोजिराखेका छौँ।
हजुर।
पछिल्लो समय जुन खालको जनादेश लिएर सरकार बनेको छ, रासोपाको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा सरकार जसरी बन्यो, यो सरकारले कसरी काम अगाडि बढाइराखेको छ, यो सरकारका काम कारबाहीहरू कस्ता हुन्, यसलाई युवाहरूले र युवा अभियन्ताहरूले कसरी लिइराख्नु भएको छ अहिलेको यो बालेन सरकारको कामलाई?
बदलिँदो परिस्थितिमा र बदलिँदो समयमा र बदलिँदो जनादेशलाई बाट आएको सरकारलाई यसो हेर्दाखेरि निहाल्दाखेरि वास्तवमा भन्दाखेरि तपाईँको 30-31 दिन भनौँ न, एक महिना लगभगको बनेको सरकार छ। अब अस्ति सुकुम्बासीको समस्याको चाहिँ जुन सुकुम्बासीको समस्यामा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ बागमती किनारदेखि अन्य मनोहरादेखि धेरै ठाउँमा चाहिँ उनीहरूलाई व्यवस्थित गर्नको लागि जुन कार्य चाहिँ बालेन सरकारले गर्नुभयो, त्यसमा काम गरेको तौर तरिका र स्पिड हेर्दाखेरि चाहिँ केही आश लाग्दा र केही हुन्छ कि भन्ने चाहिँ देखिन्छ। यद्यपि अहिले हिजो भर्खर अध्यादेशको कुराहरू आएको छ, सदन सदासधैँ अध्यादेश चाहिँ चोर बाटोबाट छलेर चाहिँ किन अध्यादेश ल्याएको होला भन्ने किसिमले अलिकति आशंकाहरू पैदा गरेको पनि देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भने ज्योतिजी, अलिकति अर्कै ढङ्गबाट हेर्दाखेरि सोच्दाखेरि त्यो हामी केटाकेटीमा चाहिँ गेमहरू खेल्दाखेरि झेली गर्ने मान्छेसँग सधैँ शङ्कैलाई हुन्छ अलि झेली। यो पुराना दलहरूले चाहिँ यस्तो गरे हुनाले चाहिँ अब फेरि यो के गर्न लागेको, यो अध्यादेश त संसदबाट ल्याउनु पर्थ्यो भनेर यो हामीले सुनिरहेको भाषा र सुनिरहेको कुरालाई यो त प्रजातान्त्रिक सरकारले सदनबाट पास गर्नु पर्थ्यो भनेर सुन्दाखेरि चाहिँ एकदम कर्णप्रिय लाग्छ। तर यो अध्यादेश चाहिँ लाई चाहिँ होइन कि बिल पास गरेर चाहिँ तपाईँको चाहिँ जाँदा ओर्दा प्रक्रिया पुर्याउँदाखेरि चाहिँ तपाईँको 5-6 महिना 6-7 महिनासम्म लाग्ने प्रक्रिया पुर्याएर जाँदाखेरि देखिन्छ। तर बालेन सरकारको काम कारवाहीलाई चाहिँ त्यो यो हेर्दाखेरि चाहिँ स्पिड हेर्दाखेरि चाहिँ तुरुन्त तुरुन्त काम गर्ने तुरुन्त रिजल्ट दिने देखिन्छ। सायद हेर्नुभयो महानगरको नेतृत्व गर्दाखेरि पनि देखिन्छ उहाँलाई क्विक रिजल्टको चाहिँ गर्नुपर्ने भावनाले 6-6 महिना कुर्दाखेरि फेरि बिचमा पुराना दलहरू झेली गर्ने च्याम्पियन छन्, बिचमा झेली गरेर के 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 बाधा अड्काउ राखेर चाहिँ झेली गरेर काम गर्नलाई फेरि अप्ठ्यारो पार्ने हो कि भन्ने आशंकाले चाहिँ तुरुन्त अहिले चाहिँ यो अध्यादेश ल्याएर चाहिँ काम सुरु गर्नको लागि हो कि भन्ने यो अस्ति सुकुम्बासीको काण्ड, सुकुम्बासीको समस्या समाधान गर्नको लागि गरेको कार्यबाट पनि उहाँले तुरुन्त केही रिजल्ट निकाल्नको लागि गरेको हो कि भन्ने आश लाग्दो एउटा देखिन्छ। अब हामीलाई चाहिँ सधैँ त्यो बानी परेको छ, अध्यादेश भनेको चाहिँ अत्यन्त आवश्यक समयमा दिइने आदेशलाई अध्यादेश भनिन्छ, जुन चाहिँ तुरुन्त काम गर्नुपर्छ। अनि पहिला पहिला चाहिँ स्वार्थादेश, आफ्नो स्वार्थमा चाहिँ काम गर्नुपर्ने, दल फुटाउनु पर्ने, सरकार गिराउनु पर्ने, सरकार बनाउनु पर्ने, सरकार जोगाउनु पर्ने लगायत विभिन्न स्वार्थ केन्द्रित काम कारवाही गर्नको लागि चाहिँ ल्याउने आदेश, त्यो स्वार्थादेशलाई अहिले यो अध्यादेशलाई पनि त्यही स्वार्थादेश हो कि भन्ने चाहिँ मान्छेहरूले ठानेका छन्। तुरुन्त केही काम गर्न जस्तै तपाईँको यो सहकारीको कुराहरू छन्, अब यो राजनीतिक नियुक्तिका कुराहरू छन्। यदि 6 महिना कुर्ने हो भने 6 महिनामा त्यो राजनीतिक नियुक्ति खाएर गएका मान्छेहरूको त कि अर्थको लेनदेन, कि स्वार्थको लेनदेन, कि शक्ति केन्द्रको दबाब र प्रभावमा चाहिँ नियुक्ति खाएको भन्ने देखिन्छ, हो पनि त्यस्तो। र त्यो शक्ति केन्द्र, त्यो आर्थिक लेनदेन र स्वार्थ लेनदेन र किनबेचका कुराहरूलाई 6 महिनासम्म खेल्ने ठाउँ दिँदाखेरि त तिनले सायद सरकारै पनि ढाल्छ कि। एउटा बिचौलियाले सरकार बनाउने, गिराउने, राजनीतिक नियुक्ति गराउन सक्ने देशमा संरचना त पुरानै छ अहिलेसम्म। त्यो 6 महिनाको अवधिमा हुँदाखेरि आफू सरकार पनि फेल, जनताको इच्छा आकाङ्क्षा पनि पुरा गर्न नसक्ने र प्रक्रियागत रूपमा जाँदाखेरि काम पनि गर्न नसक्ने भएर सायद बिचमा चलखेल हुने आशंकाले बालेन सरकारले ल्याएको हो कि अध्यादेशमा तुरन्त काम अत्यन्त आवश्यक
यो त्यसको मतलब बिचौलियाहरूको चलखेलबाट अब चलखेललाई चिर्नका लागि पनि यो अध्यादेश आएको हुनसक्छ भन्ने तपाईँको यो बडा इम्पोर्टेन्ट कुरा।
आएको हुन सक्ने देखिन्छ। र अर्को एउटा चाहिँ एक तिर दो शिकार, एक तिर दो शिकार, अर्को के चाहिँ परीक्षण गरिरहेको देखिन्छ भने बालेन सरकारले, तपाईँलाई याद छ होला, सबैलाई याद छ, विद्या भण्डारीले नागरिकता विधेयक रोकेर राख्नु भएको थियो, उहाँ हाई पनि हुनुभएको थियो त्यति बेला। अनि त्यस पछाडि शक्ति केन्द्रबाट चाहिँ सरकारी परिवर्तन भइसकेपछि प्रचण्डले चाहिँ कम्फर्टेबल सरकार बनाउने नाउँमा गर्दाखेरि चाहिँ त्यो तुरुन्त नागरिकता विधेयक पास गरेर उहाँ भारत भ्रमणमा जानुभएको हामी सबैलाई ताजै छ त्यो कुरा। त्यो नागरिकता विधेयकमा राष्ट्रपति विद्या भण्डारी लेखिएको प्रिन्ट मैले सामूहिक सन्दर्भमा हेरेँ, त्यो हो होइन चाहिँ म दाबीका साथ भन्न सक्दिनँ। विद्यादेवी भण्डारी लेखेको ठाउँमा राष्ट्रपति विद्यादेवी भण्डारी लेखेको ठाउँमा चाहिँ रामचन्द्र पौडेलले सही गर्नुभएको त्यो सामूहिक सन्दर्भमा आएको थियो। त्यसरी चाहिँ हतार हतार चाहिँ त्यसरी चाहिँ दलपति भनौँ न एक किसिमले सादा व्यक्तित्व हुनुपर्ने, राष्ट्रकोमा राष्ट्रिय स्वार्थमा केन्द्रित हुनुपर्ने मान्छेले चाहिँ एउटा पदले, त्यो मर्यादित पदले चाहिँ अर्काको नाउँभन्दा पछाडि चाहिँ सही गरेर चाहिँ त्यो आफ्नो सही गरेर चाहिँ राष्ट्रपति भनेर चाहिँ नागरिकता विधेयक पास गर्नुभयो। त्यो चाहिँ सत्ताको प्रभाव र दबावमा गर्नुभयो। त्यसै गरी यो अध्यादेश पनि एउटा परीक्षण अर्को पाटो मलाई जहाँसम्म लाग्छ, रामचन्द्र पौडेलज्यूले जेनजी आन्दोलनपछि एउटा विज्ञप्ति निकाले, बडा चलाखीपूर्ण ढङ्गबाट मैले यो गरेँ ऊ गरेँ भनेर चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, तपाईँहरूसँग सुरक्षितै होला त्यो। र त्यस्तो मर्यादित पदले चलाखीपूर्ण भन्ने त्यस्तो भाषा प्रयोग गर्नु भएको छ, त्यही भएर उहाँको चलाखी यो बिल पास गर्ने बेलामा यो चलाखी होला र यो अध्यादेश चाहिँ अत्यन्त आवश्यक बेलामा चाहिँ दिइने आदेशलाई कार्यान्वयन गर्नको लागि चाहिँ बाधा अवरोध नहोस् र त्यो राष्ट्रपतिकोमा पुग्दाखेरि उहाँले के गर्नुहुन्छ उहाँलाई पनि नाप्न जाँच्न र मापन गर्नको लागि पनि हो कि उहाँ साँच्चीकै सादा व्यक्तित्व, सरकारको काम कारवाहीकोमा चाहिँ गरेको सरकारले पठाएको बिल पास गर्ने उहाँको काम जुन संवैधानिक काम छ कारवाहीलाई उहाँले एकदम निष्पक्ष ढङ्गबाट गर्नुहुन्छ कि हुँदैन भने यो परीक्षणको लागि पनि हो। यदि उहाँले बिल अड्काउनु भयो गर्नुभयो भने यता अर्को चाहिँ तपाईँको काङ्ग्रेस पुराना दलका चाहिँ ले चाहिँ राष्ट्रपतिले वाह वाह के गर्नुभयो, उहाँले अध्यादेश रोकिदिनु भयो, उहाँ महान भनेर त्यस्तो सामूहिक सन्दर्भमा यस्ता नेगेटिभ समाचारहरू भाइरल हुने चाहिँ क्रम छ नि हाम्रो। त्यो गरेर चाहिँ उहाँलाई चाहिँ एकदम राष्ट्रिय हिरो बनाएर फेरि यो सरकारै फेल गराउन अथवा सरकार अलोकप्रिय बनाउने किसिमको खेल पनि हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि यदि उहाँले यो अध्यादेशलाई चाहिँ रोक्नुभयो, काम गर्नलाई चाहिँ रोक्नुभयो, अलिक बढी चलखेल गर्न खोज्नुभयो भने उहाँमाथि पनि अब के गर्ने त? राष्ट्राध्यक्ष कस्तो मान्छे हुनुपर्छ भने त्यो राष्ट्राध्यक्षको विषयमा सोच्नको लागि उहाँ साँच्चीकै निष्पक्ष हुनुहुन्छ कि हुनुहुन्न, उहाँ साँच्चीकै जो सरकार आए पनि राष्ट्रको हितमा गर्नुहुन्छ कि हुनुहुन्न भने मापनको लागि राष्ट्राध्यक्षलाई रामचन्द्र पौडेलज्यूलाई पनि नाप्नको लागि र यता काम चाहिँ तुरन्त कार्यान्वयन गर्नको लागि पनि हो भने मैले दुईवटा पाटो देखेको छु ज्योतिजी।
अब यो एउटा कुरा हो। अर्को कुरा चाहिँ के पनि छ भने जस्तो तपाईँले भन्नुभयो बडा महत्त्वपूर्ण कुरा छ, जस्तो बिचौलियाहरूले विगतमा जसरी चलखेल गर्थे, सदनकै पनि प्रयोग जसरी भयो, त्यस कारणले पनि बालेन सचेत भएका हुन् भन्ने एउटा तपाईँको एउटा कोण यो बडा अर्थपूर्ण लाग्यो मलाई। धेरै कुरा तपाईँले विश्लेषण गर्नुभयो। तर मान्छेहरू के भनिराखेका छन् भने मुख्य कुरा चाहिँ भ्रष्टाचारको अन्त्य हो, जेनजी आन्दोलनको भावना पनि त्यो हो, जनताको अभिमत पनि त्यो हो र भ्रष्टहरू चाहिँ जसरी बालेनले एक्सनमा काम गरिराखेका छन् देखिन्छ अहिले सुकुम्बासी समस्या समाधान गर्नेदेखि लिएर अन्य सवालहरूमा जसरी उनले काम गर्न खोजेका छन् त्यस्तो एक्सन चाहिँ भ्रष्टहरूमाथि होस् भन्ने जनताको अपेक्षा हो र आन्दोलनको मर्म पनि हो, चुनावको मर्म पनि हो, यो परिणामको मर्म पनि। तर उनी त्योबाट भागेर डाइभर्ट हुँदैछन्। उनी सुकुम्बासी बस्तीमा पुगे, त्योभन्दा पहिले त भ्रष्टहरूको कठालो समाउन पुग्नुपर्ने हो। यो काममा बालेन चुक्दैछन् भन्छन् कतिपय मान्छेहरू। र अहिलेका अख्तियार प्रमुख लगायत संवैधानिक आयोगहरूमा जति प्रमुखहरू छन् यी प्रमुखहरूले नै यिनको सरकारलाई गिज्याइरहेको छ उनका चरित्रले। त्यसै गर्दा बालेन सरकारले त्यत्रो गतिलो ठुलो कुरा नगरे पनि हुन्छ, ठुलो एक्सनका कुरा, ठुलो परिवर्तनका कुरा नगरे पनि हुन्छ, किनभने उनलाई यिनकै संवैधानिक अङ्गहरूले चाहिँ र त्यहाँ भएका भ्रष्टहरू अधिकारीहरूले चाहिँ यिनलाई गिज्याइरहेका छन्। त्यसकारण यो स्टन्ट हो, खास जनतालाई दुःख दिने कुरा मात्रै भयो र डाइभर्ट भयो विषय भन्ने खालको एक थरीको बुझाइ पनि छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
कारण नभई कार्य हुँदैन। अब तपाईँको यो सुकुम्बासी समस्याको जुन गर्ने बेलामा भन्दा केही समय अगाडि तुरन्तै राजसभा सरकार चैत 15 गते बनेको 2022 साल चैत 15 गते निर्माण भएको सरकारले 15 गते राति नै जेनजी आन्दोलनको आरोपित भनेर चाहिँ केपी ओली शर्मालाई चाहिँ पक्राउ गर्यो नि, त्यसपछि आन्दोलन भएको तपाईँले माइती घरमा देखिहाल्नुभयो, त्यहाँ बानेश्वरसम्म सिंहदरबारसम्म जानेहरूलाई। त्यति बेला त्यो तत्कालीन सरकारले प्रहरीको उच्च मनोबल राखाएर चाहिँ कार्यकर्तादेखि सबैलाई त्यो आन्दोलन भनौँ न एक किसिमको त्यो एमालेको आक्रोशलाई चाहिँ सफाइ गरेर चाहिँ घर घर पठाउने काम गर्यो नि जुन त्यो काम त्यो तत्कालीन अवस्थामा भएको कारणले गर्दा अस्ति सुकुम्बासी बस्तीमा डोजर लगाउँदाखेरि सर्लक्क काम हुन पायो, उसले सुझबुझका साथ सरकारले गर्यो पनि। यदि त्यति बेला एमालेका अरिङ्गालहरूलाई ठेगान नलगाएको भए सुकुम्बासी बस्तीमा उनीहरूले नै त्यो बस्ती हटाउन दिँदैन थिए। त्यो कारणले गर्दा त्यो सजिलो भयो सुकुम्बासी बस्ती हटाउनलाई। यो अध्यादेशमा चाहिँ राजनीतिक नियुक्तिको जुन कुरा छ त्यहाँ नियुक्ति त्यहीँ भ्रष्टाचार छ, भ्रष्टाचारको पोकै त्यही हो। तपाईँले भनिहाल्नुभयो अख्तियार प्रमुखको कुराहरू छन्, अरूले ज्याइराखेका छन् भन्नुभयो। एकजनालाई मात्र हटाउँदा अथवा उसलाई मात्र आफूले छानेर हटाउँदा अथवा आफूले ताकेर हटाउँदाखेरि प्रतिशोध अथवा पुरानो सरकारको उनीहरूको ल्याउन लाग्यो भन्ने देखिन्छ भनेर एकै ढलोमा चाहिँ राजीनामा दिने जति राजीनामा दिनुहोस्, होइन भने अध्यादेश भनेर ल्याउँदाखेरि त त्यो एउटालाई मात्र प्रतिशोध पनि नदेखिने भयो। र जो बस्न चाहँदैन अथवा जसलाई मन लाग्दैन अथवा जसलाई चाहिँ डर त्रास पैदा हुन्छ उहाँहरूले छोडेर जानुहुन्छ। जो अड्डी कसरी मेरो त शक्ति केन्द्रसँग पहुँच छ, मेरो त योसँग छ त्योसँग छ, पुरानो दलसँग मेरो यो छ, यो कति दिनको सरकार हो भनेर जुन अड्डी कस्छन् तिनीहरूलाई यही अध्यादेशले चाहिँ बढार्नको लागि चाहिँ ल्याएको, त्यो पनि एउटा भ्रष्टाचारको केन्द्र हो। अब त्यहाँबाट माथिबाटै मूलमै भुल, तपाईँको मूल नै सफा नगरिकन धाराको टुटीमा पानी सफा त आउँदैन, टुटी सफा गरेर हुँदैन। त्यो यो सबभन्दा पहिला मूलमै सफा गर्नको लागि चाहिँ यो भ्रष्टाचारको केन्द्र त पहिला राजनीतिक नियुक्ति नै हो नि, तिनीहरूले चलाउँछ नि जताततै, त्यही भएर चाहिँ यो गरे हो कि भन्ने लाग्छ। फेरि इभन म राष्ट्रसभाको कार्यकर्ता नै होइन, राष्ट्रसभाको समर्थक पनि होइन, म एकदम स्वतन्त्र व्यक्तित्व हो।
होइन त्यो हो, तर
मलाई चाहिँ त्यो लाग्छ काम कारबाहीको तौर तरिका हेर्दाखेरि चाहिँ त्यो हानेकै जस्तो देखिन्छ।
अब यो एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ अब सरकार जसरी अगाडि बढिराखेको छ यसका पछाडि तपाईँले अघि बिचौलियाहरूको चलखेलको कुरा पनि गर्नुभयो, त्योभन्दा भिन्न खालको राजनीतिक शक्तिहरूको भूमिका भन्ने कुरा पनि सँगसँगै आउँछ।
हजुर,
अब स्थानीय सरकार, प्रदेश सरकार र राष्ट्रिय सभामा यो अहिलेको सरकारलाई अनुकूल परिस्थिति छैन। यस्तो बेला उसले पुराना शक्तिहरूसँगको सहकार्यलाई सही ढङ्गले लान सकेन भने काम गर्न सक्ने अवस्थामा ठुलो चुनौती आउन सक्छ पनि भन्छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ यो स्थितिमा?
यो पनि पुरानो बौद्धिक आतङ्क, एक किसिमको पुराना दलहरूले यस्ता बौद्धिक आतङ्कहरू यति फैलाएका थिए, एउटा एक किसिमको आतङ्क, बौद्धिकताको नाउँमा गर्ने आतङ्क। जनताको म्यान्डेट, जनताले चाहिँ के भनेको छ, एक्लै चलाऊ, तिमी एक्लै काफी छौ, 2/3 जम्मा 3 जना नपुग्यो, एक्लै चलाऊ भन्दाखेरि अहिले चाहिँ सहकार्य गरी फेरि पुरानो दलसँग सहकार्य गर्दाखेरि के हुन्छ त भन्दाखेरि फेरि पुरानै रोग, पुरानै भाइब, पुरानै त्यो नकारात्मक ऊर्जाले चाहिँ सरकारलाई कतै बिथोल्छ कि। तर अहिले फेरि अघि एकजना मित्रले पनि भनेर जानुभयो, यो रिसाइरहेको बेलामा अथवा अलिकति युद्ध हारेर बसेको मान्छेले जिस्काइरहनु पनि हुँदैन। अहिले तुरुन्त काम गर्ने, त्यो 2-4 महिना 5 महिनापछि उनी उहाँहरूसँग रचनात्मक सहयोग लिने अथवा उहाँहरूले पनि रचनात्मक सहयोग दिँदाखेरि नराम्रो हुन्छ जस्तो त मलाई लाग्दैन। तर तुरुन्त त्यो गर्ने जनताको म्यान्डेट पनि होइन, अहिले एक्लै चलाउने म्यान्डेट हो। त्यो एक्लै चलाउँदा नै राम्रो हुन्छ यो खासै यो, किनभने उहाँहरू त फेल भएको हो। फेल मान्छेसँग कति तपाईँ हरेक ठाउँमा फेल सल्लाह लिएर के काम, के रचनात्मक छन् भने उहाँहरूले आफै पनि त दिन सक्नुहुन्छ। त उहाँहरूले त रचनात्मक सहयोग गर्छु भन्नुभएको छ काङ्ग्रेस, एमाले, माओवादीहरूले भन्नै भएको छ, नेकपाहरूले। भनेपछि रचनात्मक सहयोग उहाँहरूले दिने ठाउँमा त उहाँहरूले लिनु नै हुन्छ होला, तर अहिले उहाँहरूसँग सहकार्य गर्ने बेला भइसकेको छ जस्तो मलाई लाग्दैन। यो आवश्यक पनि हुँदैन अहिले, किन बदलिँदो परिस्थितिमा।
जसरी सरकार यो सरकार बन्यो त्यस पछाडि अभियन्ताहरू, विभिन्न राजनीतिक शक्तिहरू, सङ्गठनहरू विगतमा जेनजी आन्दोलन अगाडि जसरी काम गर्थे अभियन्ताहरू र राजनीतिक दलहरू, त्यस्ता खालका अभियन्ता र राजनीतिक दलहरू अहिले चाहिँ सडकमा देखिँदैनन्। त्यसको मतलब के अहिले नै सरकारलाई अब खबरदारी आवश्यक छ भन्ने नलागेर हो? किन अभियन्ताहरू अहिले मौन छन्?
राजनीतिक दल हजुर, हामी त्यति फोन त छैन, हामी हेरि नै रहेका छौँ।
तपाईँहरू सबै मौन हुनुहुन्छ नि त अहिले।
राजनीतिक दलहरू त लाई त नेपाली जनताले काङ्ग्रेस, एमाले र नेकपालाई चाहिँ अब पाखा लगाएको अवस्था भएर बोल्ने कुनै नैतिक आधार पनि छैन अहिले, त्यो एउटा पाटो भयो। अभियन्ताहरूको सवालमा चाहिँ जो यो भ्रष्टाचार कुरीति कुसङ्गतिको विरुद्धमा हामी जुन अभियान गरिरहेका हुन्थ्यौँ, हामीलाई पनि के लाग्यो भने हामी अनुशासित रहेछौँ है भन्ने हामीलाई पनि लाग्यो। किनभने हामी झोले पनि होइनौँ, हामी कुनै दलको भातृ सङ्गठन अथवा दलको आवरणमा बौद्धिकताको देखाएर चाहिँ अब स्वतन्त्रताको नाउँ स्वतन्त्र छु भनेर दलीय कुनै चाहिँ लबिङ गर्ने अथवा दललाई चाहिँ माथि पुर्याउन किसिमको छद्मवेशी पनि नभए हुनाले सुत्केरीलाई त 100 दिन माइत पठाएर चाहिँ 100 दिनको चाहिँ छुट्टी दिइन्छ। यो पनि सुत्केरी सरकारै हो। तपाईँको 100 दिन त उसले गर्न पाउनु पऱ्यो नि त, त्यो वाच यो त हेर्नु पऱ्यो, जिउ बनेको बनेन, बच्चाले दुध खाए खाएन, कस्तो तरिकाले अगाडि बढ्दैछ, काहीँ रोगसोग पस्यो कि अथवा पसेन भने चाहिँ 100 दिन त हेर्नै पर्ने। त्यो 100 दिन कट्नलाई धेरै समय लाग्नु भएको त 32 दिन भयो। अनि तपाईँहरू जस्तो युट्युब चलाउने, यो समाचार च्यानल चलाउने जस्तो हामी जस्तालाई पनि त्यो 100 दिन 32 दिनमा अलिकति यो तडक भडक गरेर के किन केही गर्न नपाएर धेरै भएको, किन कोही पनि नबोले जस्तो लाग्यो होला। जब 32 दिन भयो, हामीलाई लामो समय लाग्यो मात्र 100 दिन त हेर्नै पर्छ। 100 दिन पछाडि केही निष्कर्ष निकालेर त्यो नराम्रोलाई नराम्रो भनेर हामी अभियान जारी नै राख्नेछौँ।
ठिक छ, यो एउटा खबरदारीको अभियान जारी राख्नुहुन्छ, त्यो तपाईँले भनिहाल्नुभयो। अहिले चाहिँ छोटो समय अवधि छ, अहिले सरकारको न आलोचना न त समर्थन, यस अहिले चाहिँ हेर्ने अवस्था हो भन्ने तपाईँले जसरी भन्नुभयो, हेर्दा के देखिँदैछ भन्ने कुरा पनि तपाईँले राख्नुभयो। तर मलाई अलिकति जिज्ञासा, यी समग्र प्रणाली र अहिलेको परिवर्तन, यो चुनावको कुरा होइन, समग्र यो गणतान्त्रिक राज्य व्यवस्था र अहिलेको संविधानमाथि नै प्रति नै असन्तुष्टि जनाइराखेको एउटा शक्ति पनि निरन्तर सडकमा विगतदेखि छ। चाहे त्यो दुर्गा प्रसाईले नेतृत्व गरेको होस्, चाहे राप्रपाले नेतृत्व गरेको होस्, चाहे स्वतन्त्र अभियन्ताहरूले नेतृत्व गरेका हुन्, पृथक पृथक विचार राख्ने राजनीतिक एजेन्डा बोकेका अभियन्ता र शक्तिहरू पनि विद्यमान छन्। उनीहरू पनि अहिलेको सरकारप्रति एकदम आश्वस्त भएका हुन्। विशेष गरी राजावादी शक्तिहरू पनि एकदम साइलेन्ट देखियो नि त अहिले पछिल्लो समय। यो प्रणाली नै मान्दैनौँ, यो प्रणाली नै अदल बदल गर्छौँ भनेर संविधानमाथि नै प्रश्न उठाएर आएका अभियन्ताहरू पनि अहिले सुस्ताएका छन्। भनेपछि यो बालेन सरकारसँग बढी अपेक्षा राखेर उनीहरू सुस्ताएका हुन् या अब पार लाग्दैन भन्ने निष्कर्षमा पुगेका हुन्, के हो तपाईँले के देख्नुहुन्छ यो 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 पाटोमा रहेकाहरूको स्थिति?
ज्योतिजी, यति चाँडै नबोलाउँ कि भनेर तपाईँले बोलाउनलाई बाध्य नै पार्नुभयो। कुरा चाहिँ के हो भने तपाईँको हामीहरू जुन भनौँ न यो संविधानप्रति असन्तुष्टि राख्नेहरू, राष्ट्रसत्ताप्रति आस्था राख्नेहरू, सङ्घीयताप्रति प्रदेशहरूप्रति उ गर्नेहरू किन मौन बसेका समर्थन गरेका हुन् भन्ने तपाईँको जुन सवाल छ, यो कुरा चाहिँ के हो भने ज्योतिजी, अलिअलि आशा चाहिँ उहाँहरूले जुन राष्ट्रसभा गठन गर्दादेखि उहाँहरूको काम तौर तरिका काम गराई र अहिलेको अवस्था हेर्दाखेरि उहाँहरूले विगतमा पनि भन्नुभएको थियो प्रदेशको काम छैन भन्नुभएको थियो। प्रदेश त गणतन्त्रको उपज हो, यसमा संवैधानिक राजतन्त्र राख्न पाए बालनजीको स्ट्याटस पुराना स्ट्याटसहरू आइरहेका छन्, एउटा साझा अभिभावक भए कति राम्रो हुन्थ्यो होला भन्ने किसिमको भावनाले यसरी बिना रक्तपात यसै समझदारीमा चाहिँ त्यस्तो गरिदिन्छ कि भन्ने थोरै थोरै आश पनि हो। र अधिकांश व्यक्तित्वहरूले त्यही कारणले पनि कतिले अब बुझेर कतिले नबुझेर होला राष्ट्रसभाको लहर आएको पनि जुन यो व्यवस्थाप्रति असन्तुष्टि राख्नेहरूले यता दलहरूप्रति पनि असन्तुष्टि अनि नयाँलाई चाहिँ चान्स दिउँ न त, उहाँहरूले केही गर्छु भनेको छ भन्ने किसिमको त्यो लहरलाई पनि समर्थन गरे हुनाले उहाँहरूको यो विजय सम्भव भएको हो। अब उहाँहरूले यो अहिले भ्रष्टाचारका कुरा, यो सुकुम्बासीको समस्यादेखि साना समस्या मसिना समस्याहरू समाधान गर्दै गएर अन्त्यमा अथवा केही समय पछाडि राष्ट्रिय समस्या जुन अधिकांश व्यक्तिहरू अधिकांश जनताहरू गणतन्त्रप्रति सन्तुष्ट छैनन्, सङ्घीयताप्रति सन्तुष्ट छैनन्, प्रदेश खारेज गर्नुपर्छ भनेको छ, यही अब यो राजनीतिक नियुक्ति किनबेचका कुराहरू आउँदैछ नि त, यो मुद्दालाई उहाँहरूले सम्बोधन गर्न सक्नु भएन भने, यदि यो मुद्दालाई सम्बोधन गर्न सक्नु भएन अनि यो यस्तै झुक्क्याउने खेल गर्दै जानुभयो भने उहाँहरूको पनि भ्रष्टाचारकै कुरा भयो, उहाँहरूको पनि अन्त्य त यसै गरी हुन्छ। फेरि यदि उहाँहरूको त्यो सङ्केत मर्निङ सो the day भन्छ नि, उहाँहरूको मर्निङ सो the day अहिले राम्रै गुड मर्निङै देखिन्छ, अब ब्याड मर्निङ ब्याड डे हुन थाल्यो भने अनि त्यस पछाडि फेरि हामी बाहिर बसेका जुन मौन बसिरहेका छौँ, हाम्रो नैतिक आधार सडकमा जाने नैतिक आधार त हाम्रै मात्र छ, पुराना दलहरूको त छैन। त्यति बेला खबरदारी गरेर उहाँहरूलाई हेरौँ हेरौँ अहिलेसम्म आश मारिहाल्नुपर्ने अवस्था पनि छैन, धेरै आशा गर्नुपर्ने अवस्था नै छैन, केही समय चाहिँ कुर्नै पर्ने अवस्था छ।
हस् रघुजी, धेरै पछि तपाईँसँग कुराकानी गर्न पाइयो, यो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँको लोकप्रिय मिडियामा मलाई पनि बोलाउनु भयो। हस्, धन्यवाद।